And 83 वीर चक्रस हाम्रोमा छ। तर पनि हाम्रो आजको दिनमा अवस्था यो छ कि हामीहरूलाई हाम्रै देशको, हाम्रै देशवासीले "you're foreigner" भन्दा it pains. Therefore, we all need to be together, united. We all need to work together, especially youthsहरूले मिलेर, साथमा मिलेर एउटा आवाज निकाल्दैनौँ नि, तबसम्म will be called as foreigners. एउटा इक्जाम्पल दिन्छु। We speak Nepali language, which is spoken in Nepal also, but our Nepali language हिन्दुस्तानमा, एउटा कुरा तपाईँलाई भन्छु, कुनै पनि एउटा नेसनल ल्याङ्ग्वेज छैन। जुन चाहिँ 22वटा ल्याङ्ग्वेज छ एट सेड्युलभित्र पसेको संविधानमा, त्यो सबै एउटा राष्ट्रिय भाषा हुन्, बुझ्नुभयो नि? र हाम्रो जुन चाहिँ नेपाली ल्याङ्ग्वेज छ, एट सेड्युल अफ the कन्स्टिट्युसनमा under Article 344(1), 351मा enlisted छ। अरे, फेरि पनि हाम्रो भाषा नेपाल फरेनर, हामी नेपाली नेपालको, वाइ? किनभनेदेखिको हाम्रो यो डिसयुनिटीले गर्दा एउटाले अर्कोपट्टि फर्केर के भनिरहेका हुन्छन्, अर्कोले अर्कोपट्टि फर्केर के भनिरहेको हुन्छन्। र आज हामीहरूले किराँत राईलाई, किराँत राई महासभालाई स्ट्रङ गर्नुको साथसाथै हाम्रो एउटा जुन मूल निभ हो, मूल फाउन्डेसन हो, जसको बिना हामी यो देशमा बस्न सक्दैनौँ, यो देशमा बाँच्न सक्दैनौँ, त्यसलाई पनि हामीहरूले साथमा लिएर हिँड्नुपर्छ। त्यसलाई पनि हामीहरूले साथमा लिएर चल्नुपर्छ। आफ्नो घरको कुल देउता, चारनी देउता, अठनी देउता छँदैछ, तर बाहिर निस्केर हेरेर अरूलाई पनि त हामीले फेस गर्नुपर्छ। यो त हाम्रो किनसिप होइन, हाम्रो राजाले राज गरेको जग्गा होइन, यो त एउटा देशको जहाँ चाहिँ संविधान, यो देश, this country is governed by law, the Constitution of India. र हाम्रो कन्स्टिट्युसनले हामीहरूलाई एलाउ गर्दै गर्दै पनि still we are called foreigner. एकतिर तिमीहरूले भन्छौ कि संविधानले जे अलाउ गरेको छ त्यो देशको सबैले मान्नुपर्छ, मान्यता हुनुपर्छ। अर्कोतिर हामीहरूलाई तिमीहरूले एक्सेप्ट।